साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। म आमा र नानालाई सरप्राइज दिँदैछु ल। साथीहरू, बाख्राहरू कति मजाले नि साथीहरू। पानी परेर होइन र यस्तो दामी कुल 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 मौसम देखिसक्यो। फेरि होइन साथीहरू, शनिबार र शुक्रबार चाहिँ यति धेरै भिड हुन्छ कि होइन यो टेन्ट टाउनमा आइतबारेमा। ओ my God, अहिलेको वेदर चाहिँ यस्तै छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टेन्ट टाउन अनि त्यस पछाडि आइतबारे जानेको लाइन देख्न सक्नुहुन्छ। यति धेरै, आफै हजुरहरूले काउन्ट गर्नुहोस् क्या, यति धेरै। ओ my goodness, म त छक्क परेको। यहाँ त ए देख्न सक्नुहुन्छ, ए यति धेरै थियो अघि तपाईँ आउँदा लु भन्नु त। अनि कति धेरै हुन्छ र शनिबार र शुक्रबार प्रायः। यहाँ चाहिँ चेकको चेक हुँदो रहेछ क्या आजकल चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते यहाँहरू सबैजनालाई। सबैभन्दा अगाडि चाहिँ स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। यदि मेरो च्यानलमा हजुरहरू सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले प्लिज सब्सक्राइब गर्नुहोला। अनि सो साथीहरू, आज पनि मैले नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा फेरि म उपस्थित भइसकेको छु हजुरहरूको प्यारो आफ्नै चेली विमला अफिसियल। अनि साथीहरू, यो चाहिँ कहाँनिर मैले स्टार्ट गर्दैछु भनेदेखि यो चाहिँ मैले बाटोदेखि स्टार्ट गरिरहेको छु क्या आज चाहिँ। अनि सो कति घरदेखि गर्ने भनेर। अनि त्यहाँ पछाडि साथीहरू, आजको यो भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ हामीहरू चाहिँ माइतदेखि घर जाँदैछौँ। अनि सो त्यही नै भिडियो। अनि प्लस अहिलेको निकै चलिरहेको क्या हुन्छ नि टिकटक अनि युट्युब जेमा पनि अहिलेको ट्रेन्ड भनौँ न चलिरहेको भाइरल प्लेस चट्ट लगाएर यो रमितेको टेन्ट टाउन भन्ने। अनि त्यहाँ पछाडि यता उयो बाटोदेखि मैले भिडियो स्टार्ट गरिरहेको छु। के रिस उठाएको हौ? हँ, किन हाँसेको भन्नु न? अनि सो यति धेरै भिड हुन्छ नि यहाँ साथीहरू। तपाईँहरू को को आउनुभएको छ, को को आउनुभएको छैन, आउनुभएको छैन भने आउनु होला, चिसो चिसो खानु तराईको गर्मी सँगसँगै। अनि सो एन्ड then हजुरहरूले मलाई धेरैभन्दा धेरै साथ सपोर्ट अनि माया हौसला दिनुहुनेछ भन्दै यो मेरो भिडियो चाहिँ आजको स्टार्ट गर्दैछु। Let's see भयो। अनि साथीहरू देख्न सक्नुहुन्छ यो टी सर्ट कि भेस्ट भन्नु, यो भेस्ट चाहिँ नि मेरो बर्थडे गिफ्ट हो है साथीहरू। यो चाहिँ मेरो प्यारो दिल नानाले दिनुभएको। दिल नाना धेरै धेरै धन्यवाद। यस्तो देखेँ म, कस्तो देखेको छु कमेन्ट गर्नुहोला साथीहरू। आजको मेरो आउटफिट, घर जाने आउटफिट नै फेरि यो ढेन्टडे। मर्निङ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ बिहान बिहानै चाहिँ म हजुरहरू सबैजनालाई यहाँ स्वागत गर्दैछु यो च्याउ सँगसँगै। यो च्याउ चाहिँ साथीहरू हाम्रो भाबीजीले ल्याउनु भएको। ओ my God, झरो यार, भाउजूले ल्याउनु भएको। यहाँ न यताको बादलहरू यहाँ देख्न सक्नुहुन्छ, एकैछिनमा सङ्ग्रिन्छ एकैछिनमा धुमिन्छ, यस्तै यस्तै छ क्या पहाडको भ्यू भनेको यस्तै हुन्छ। सो हेर्न कत्रो कत्रो क्या, ओ my God. यसको म आउटफिट देखाइदिँदैछु, हेर्न सक्नुहुन्छ। वाह वाउ, हेर्नु साथीहरू, म त यो के साथीहरू यस्तो क्या क्यामेरामा बरु त्यति मजाले देखिएको छैन नि, त्यति ठुलो छ यो। छक्क परिराखेको छु साथीहरू। यो चाहिँ पकाएर खाने हो। यहाँ बच्चाहरू पनि राखिराखेको छु कि, यो चाहिँ बच्चाहरू हेर्नु भएन त। सो साथीहरू देख्न सक्नुहुन्छ, ए स्याउको बच्चा देख्नुभयो नि। म घर जाने दिनसम्म पनि अब कति पलाउँछ पलाउँछ अरे, के गर्नु र साथीहरू हेर्नु। वाउ, अर्को माउ चाहिँ यहाँ हेर्नु, यत्रो यत्रो हुन्छ नि यहाँ हेर्नु न। यो मेरो अम्ला, ए यसले त खाम पनि पुग्दैन यो चोरी अम्ला र उयो त यही माइतीसँगै। हेर्नु त, छक्क पर्नु क्या साथीहरू। वा छक्क पर्नु क्या यहाँ हेर्न, च्याउ दिनै च्याउ दिनै च्याउ भेटिन्छ, के गर्नु क्या साथीहरू। हेर्नु फेरि कत्रो कत्रो के फेरि सानो सानो पलाउनु नजान्ने हौ पहाडमा च्याउ नि।
अरू गुड मर्निङ। यहाँ देख्न सक्नुहुन्छ मर्निङ भ्यू चाहिँ यस्तो छ। यहाँ हेर्नुहोस् यताको माहौल, यताको मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। एकैछिनमा उयो हुन्छ क्या। ल कसले यो आलु यसरी राखेको होइन, बिग्रेर होला, पक्कै बिग्रेर राखेको होला है।
आउँदैन।
आउँदो रहेछ त डाडुले भए पनि
यहाँ डाडुले हेर्नु न कस्तो नराम्रो।
धन्न यति भए पनि यति भए त काइदा भइगयो नि होइन त साथीहरू।
हेरौँ त यस्तो।
जे भए पनि खानु त हो नि, मुखमा लाउनु त हो नि। म चाहिँ त्यस्तो लाग्छ, राम्रो चिटिक्कै परेको भयो। अनि हाम्रो
नदेखाउनु नि हौ पिस रोटीको त।
ल यस्तो के पो सरिता भाउजूलाई यहाँ देख्न सक्नुहुन्छ, बिचरा घाटी बिचरा। ठिक छ, यो हो नि त तरिका त होइन भाउजू।
छिन क्या होइन र।
यतिको रोटी चाहिँ यतिको राम्रो पोल्नु जान्ने चाहिँ कोही हुनुहुन्न म भन्दा चाहिँ।
त्यो ऊ जस्तो पो त छ कुन्द।
कुण्डल जे भए पनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बिहान बिहान मर्निङै मर्निङ टाइममा
तरिका यस्तो त नदेखाउँ न हौ, यस्तो नदेखाउँ न हौ, अलिक राम्रो भएछ। एकछिनमा म राम्रो पोल्छु अनि।
होइन। यो भनेको देख्न सक्नुहुन्छ बादल।
अब राम्रो झारौँ है भन्दा भन्दै अघि
तुम्मा बिउ खेल्नु हुँदैछ। तुम्मा देख्न सक्नुहुन्छ यस्तो छ अहिलेको चिसो मौसममा। यहाँ देख्न सक्नुहुन्छ पुरै पहाडको लोकल कालो सुँगुरको सेकुवा। अन्त वा अब खाने ल। बुढाको हालत यस्तै हुन्छ जहिले ससुरा लगाएपछि यस्तो बुढाहरू चाहिँ फेर्नै पर्ने क्या। लु चेस गरेर आउनु छिटो न छिटो न चेस छिटो न।
म चेस गर्नु लाज लाग्छ। खोइ चम्ची ल्याउ न मलाई
अन्त लु न सिसी फ्यालिस कान्छी
पिरो छ के?
पिरो चेस
चम्ची ल्याउ। चम्ची
लोकल खायो
यो उता दिनु नि नानाहरूलाई।
खान्छ भने मलाई।
कुलो
अब खाएको है साथीहरू। तिम्रो अचार साथीहरू देख्न सक्नुहुन्छ सलाद।
यो भात र यो खाना
ए कोही खानु हुँदैछ ल अहिले हेर्दै गर्नु ल। मिठो छ क्या यो काँक्रा भनेको पहाडे चाहिँ मिठो हुन्छ। साथीहरू हाम्रो देवले के गर्नुभएको लिन आइसक्नु भयो। अनि हामी जान आँटेको छौँ। यो च्याउ पनि लाँदैछु अनि यो पनि लाँदैछु। भारी यतैभरि भारी नै भारी। अहिलेको माहौल चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। स्वागत छ फेरि पनि नानाको युट्युब च्यानलमा। हजुर चाहिँ घरिघरि क्यामेराम्यान पनि हो। अनि हजुरलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट अनि मेरो युट्युब फ्यामिलीको तर्फबाट पनि। अनि इमाङ बाई बाई बाई।
बाई।
यति मुस्कान मन्द मुस्कानलाई छोडेर जानुपर्ने, फेरि हाँसु हाँसु ऊ चाहिँ हाँसिरहन्छ मेरो बदा। अनि साथीहरू उसको दिदी चाहिँ बिरामी छ क्या खुइनुमा।
खुइनुमा कहाँ गयो?
बाई शिवानी युङ्गा ल मजाले मजाले पढे लिसा ल।
खुइनु ल आएर छना पनि छैन।
माङ्कलन छिन्टु खिन्डी युवा ल युवा ल हेत यरिनो तय हेत यनिन।
म हाङले हेरेको हेरेको छ
बाई खानु लो पढे लिसिन ल।
कुम्सा कुम्सी खाइ
ल साथीहरू अब चाहिँ हामी लागेको है। अहिलेको वेदर चाहिँ यस्तै छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टेन्ट टाउन अनि त्यस पछाडि आइतबारे जानेको लाइन देख्न सक्नुहुन्छ यति धेरै। आफै हजुरहरूले काउन्ट गर्नुहोस् क्या, यति धेरै। ओ my goodness, म त छक्क परेको। यहाँ त ए देख्न सक्नुहुन्छ, ए यति धेरै थियो अघि तपाईँ आउँदा लु भन्नु त। अनि कति धेरै हुन्छ र शनिबार र शुक्रबार प्रायः। र हामीले चाहिँ यहाँ जाँदैछौँ घर, देख्न सक्नुहुन्छ यतैभरि सब्जीदेखि लिएर इत्यादि इत्यादि क्या धेरै चिजहरू पाइन्छ। अनि सो मौसम चाहिँ यस्तो छ साथीहरू। खोइ टेन्ट टाउन पनि लानु भएन त, सुन्नुभयो नि, सुन्नुभयो नि। मान्छे हेर्नु क्या, मलाई मान्छे हेर्नु मन थियो, हँसाउनु होइन हँसाउनु साँच्चै नै। म पनि आएको अघि गाडी यति धेरै छ नि साथीहरू, त्यसै पनि भन्नुहुन्छ भने यस्तो छ कि आएकै छ क्या गाडीहरू यति धेरै। हेर्नु न, सब टेन्ट टाउनहरू बन्द। जतातता के यति धेरै मान्छे आउनुहुन्छ पिकनिक खानको लागि।
पिकनिक खान।
यहाँ देख्न सक्नुहुन्छ।
धेरै भिड यस्तो हुन्छ भनेर कहिले सोचेको थियो र साथीहरू, यस्तो हुँदो रहेछ। ए सब्जी फेरि होइन साथीहरू, शनिबार र शुक्रबार चाहिँ यति धेरै भिड हुन्छ कि होइन यो टेन्ट हाउसमा आइतबारेमा। ओ my God, थाम्नै सक्नुहुन्न होला त्यताको मान्छे। बाटो नि रिजर्भ गरेर आउँछ यार, अलिकति ख्याल गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ है यता पहाडतिर आउँदाखेरि चाहिँ। भन्नुहुन्छ भने बाटो पनि देखिएको छैन। ओ my God, तर गाडी पनि केही देखिँदैन नि फेरि यस्तो उकालो। हामी पनि विश्राम गरेको टिकटक बनाउनु ल। यहाँ मेरो बुढा, मेरो कान्छी बहिनीको रिसले नि हौ। ए यहाँ देख्न सक्नुहुन्छ घुम्नु जानेको लाइन। ए यहाँदेखि माथिसम्म देख्न सक्नुहुन्छ है। कान्छी के भयो के भयो भयो थाहा छैन। कसरी रिसाएको नि, किन रिसाएको तपाईँहरू भन्नु?
ल्याउन ढिलो
मलाई चाहिँ किन रिस उठ्छ तैँले? भिडियो बनाउनु यो चाहिँ मान्दैन साथीहरू।
छिटो चढ
देख्न सक्नुहुन्छ भेनाको उसको आत्तिनु नि त, जतिखेर पनि के जाँदा पनि अताएर ल्याउँछ, आउँदा पनि अताएर, कहिले पनि भिडियो फोटो खिच्नु चाहिँ मनाइ नै गराएको छ यो मान्छेले भन्दा हुन्छ साथीहरू। नपत्याए पछि देख्न सक्नुहुन्छ।
ले भारी बोक्नु त्यो मेरो
अनि सो आएको आएकै छ नि त, म तपाईँहरूलाई अपडेट दिनेछु तलसम्म चाहिँ, त्यहाँदेखि चाहिँ थाहा हुँदैन ल। देख्न सक्नुहुन्छ एकछिन न, त्यो जुइना तान्नु।
भयो।
चेन पनि बिग्रेछ साथीहरू। तलतिर त पानी पर्दैछ जस्तो छ नि फेरि। बाटो हेर्नु त, बाटो सङ्ग्लिँदै गयो देख्नुभयो। यस्तो हुन्छ क्या, त्यहीँ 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 छुट्टै छुट्टै परिवर्तन हुन्छ। पानी पर्दै रहेछ साथीहरू, तर रहिसक्यो क्यारे नि। यतिकै हो अब त रोड नि। तल अलिकति कति साथीहरू, तराई झऱ्यो, तराई झरेको उपलक्ष्यमा मैले हाँसिदिएँ नि। यता तलतिर चाहिँ पानी परेछ क्या साथीहरू, माथितिर कस्तो घाम लागिरहेको छ बुझ्नु भएन। मलाई हाँस पनि उठ्यो। मान्छे के भन्न चाहँदैनस्? कान्छीको भेना, कान्छीको भेनालाई केही छैन भन्नुपर्ने, टुटे छुटेका। हाम्रो भन्नुहुन्छ भने हाम्रो बाटो अब फेरि कच्ची आयो, यस्तो छ क्या कति खेल्छ। हामी तराई झरे पछाडिको यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है अहिलेको मौसमहरूदेखि लिएर टुलुक्क घाम लागेको माथि देख्नुभयो नि कस्तो थियो। माइत गाउँ भनेको चाहिँ अलिकति कहिले कति टेक्छ क्या टेक्दा पनि तल यहाँ गाडी लेब्रो तानेर फेरि गाह्रो छ नि हौ, अलिकति उकालो छ नि त। अनि साथीहरू रमा
यो सानो बुढो पनि जाँदैछ हेर, मैले चिनेकै कतिजना गइसक्यो।
पानी परेर होइन रहेपछि यस्तो दामी कुल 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 मौसम देखिन्छ कि गरेर जस्तो साथीहरू। फेरि यस्तो गर्नु सक्नु पहिला हेर्नु साथीहरू, चाचा गरेको सबैले फेरि चाचा साथीहरू बाख्राहरू मजाले पनि साथीहरू। हेर्नु त, यहाँ चाहिँ चेकको चेक हुँदो रहेछ क्या आजकल चाहिँ। फोन लाग्यो। दिनमा चाहिँ यहाँ हामी चेकमा परियो होइन, जुन दिन चाहिँ लाइसेन्स नबोकेको, जुन दिन चाहिँ 3 जना हिँडेको दिनमा, अरू बेला चाहिँ कहिले परिन्थेन, तर पनि केही छैन। यहाँ को को जानुहुँदैछ आज?
कसै कसैले टिकटक बनाउन मन लागेको बेला
देख्न सक्नुहुन्छ यहाँनिर। फेरि यति धेरै भिड रहेछ कि ओ my God, यति धेरै जानुहुन्छ नि। अब कति त एक्सिडेन्ट हुने के के हुने नि त, राम्रै हो एक चाहिँ है। तपाईँहरू बाख्राहरू हेर्दै बस्दैछु म त अहिलेको समयमा, रमित पो गर्दैछु है। कति राम्रो देखेको नि, वा हेर्नु त। तनाव छ यहाँ नै, दुईजना आउनुभयो नि।
भेना त फेरि आउनु के छ बाँकी।
यता यताउता कुरा मिलेर गइहाल्यो। आज जस्तो बिजोग त जिन्दगीमा कहिले भएको थिएन। यहाँ यताबाट पो यहाँ यताबाट पनि कसरी बोक्नु पर्ने यहाँ। यहाँ छु साथीहरू, चेकमा परियो। अनि हाम्रो श्रीमानहरू भाइ, पूर्व भाइलाई पनि धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फत।
फेरि ओखिनी यो सेथोलो
यहाँ लाइसेन्स ल्याइदिनु भयो अनि त्यहाँ पछाडि यहाँ छोडिसकेको छ, अब चाहिँ घर जाने हो हामी है।
ए बाबु छोडिसक्नु।
भाइ आउनुभयो, हाम्रो देव पनि माथि आउनुहुँदैछ। आजको दिन चाहिँ कुन दिनमा बिताएको परेको यहाँ भाइसँग मात्रै चढेँ अनि मेरो बहिनी यहाँ उसको भेनासँग धन्न भाइ हुनुहुन्थ्यो र आउनुभयो। बित्थामा बित्थामा हामी चाहिँ घर आइपुगिसक्यौँ। म आमा र नानालाई सरप्राइज दिँदैछु ल। आँखा चिम गर्नु दुईजना, आमा गर्नु गर्नु आमा आँखा चिम।
साह्रै चोरी गर्नुहुन्छ नि।
स्याउ एउटा मात्रै
यति नै आमामामा छाता यति नै ब्रेक
खोइ हेरौँ न म पनि।
एउटा अनि अलिक दुईटा मसिनो छ।
कत्रो छ नि आमा, मैले पहाडदेखि ल्याएको तपाईँहरूले।
पहाड आज यता उ छैन र पो।
जस्ती गएको दिन कत्रो हामीले भेटेको।
आज खगेन्द्रले एक झोला लिएर आएछ।
हामी पनि जानु भनेको लिएर
कस्तो च्याउ
झरी च्याउ र यस्तै लुकी च्याउ
आइपुगेन।
हेर्नु
खतरा छाता पो रहेछ।
पलाएको झरी चाहिँ यति
यहाँ नै यो पनि भएन कान्छी, यो किन नबाडेको सक्नुहुन्छ?
अर्को पनि हेरौँ।
यो यसको नाम के अरे?
बाफ्रे रातो माटोमा लुकी च्याउ हो यो होइन
के अरे आमा?
माथि नखाई यता पो ल्याएछ।
टेप खानमा अरे हौ।
माथि गएर अमन अरे थाहा
त्यति साह्रो पलाउँछ
अस्तिको दिन कति राम्रो भेटेको नि हामीले जाँदा जाँदै
हैरान हैरान भन्नु त। तर यो क्यामेरामा त्यस्तो ठुलो देखिँदैन, आमामामा सानो छ यो।
यस्तै ठुल्ठुलो गफ लाउँदै जाँदै थियौँ त उँधो हेरेको त बारीमा पलाइराखेको रहेछ।
हेर्नु त है, सरप्राइज दिइदिएको यता भद्र बोल्छ यस्तै यस्तै।
ए मिठो हुन्छ।
अघि पुलिसलाई देखाइदिनु नि, तर्सिन्छ।
यो गाइज, हजुरहरूलाई आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत कमेन्टमा सजेस्ट गर्न सक्नुहुन्छ है। अनि साथीहरू त्यही नै हो, आजको दिन चाहिँ कस्तो भयो भनेर त तपाईँहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर आइदिनु भयो भने हजुरहरूलाई थाहा नै छ होइन। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरेर आइदिनुहुन्छ नि त, अनि त्यसमा चाहिँ म धेरै खुसी छु है त साथीहरू। अनि सो आजको दिन चाहिँ यस्तो दामी, अलिकति नराम्रो अलिकति राम्रो त्यस्तै त्यस्तै मिसिएको दिन रह्यो है। अनि सो हामी चाहिँ घरदेखि आयौँ। अनि घरदेखि आए पछाडि आउँदा आउँदा टेन्ट टाउनहरू तपाईँहरूले सुन्नुभएको होला अहिलेको, रमिते हुँदै आउनुपर्छ नि त, त्यही हो हाम्रो माइत घर जाने बाटो आउने बाटो मेरो घर है। अनि सो आउने क्रममा चाहिँ हामीलाई चाहिँ तल तल फेरीमा झरिसक्दाखेरि चाहिँ पुलिसले झ्याप पारेको थियो। अनि तर पनि साथीहरू यताउता यताउता गरेर अनि भाइले लाइसेन्स फाइसेन्स ल्याइदिनु भयो अनि हामी आयौँ। अनि सो त्यही नै हो, सुरुदेखि अन्तिमसम्म मेरो भिडियो स्किप नगरिकन हेरेर आइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद है। अनि धेरै धेरै माया मेरो साथी मेरो युट्युब फ्यामिलीहरूलाई सबैजनाले मलाई यति धेरै माया साथ सपोर्ट दिनुभएको छ है। अनि साथीहरू माइतको बसाइ चाहिँ यस्तो दामी भयो कि तपाईँहरूले पनि हेरि नै हाल्नुभयो है। यस्तो क्या कस्तो चिसोमा बस्ने बानी, यहाँ तल आउँदा यस्तो गर्मी भएको। अनि म चाहिँ फ्रेस भइसकेँ, म चाहिँ नुहाइधुवाइ गरेँ। अनि अहिले चाहिँ फ्रेस भएर अहिले चाहिँ भन्नुहुन्छ भने हामी खानासाना खाएर सुत्न आँटेको अब चाहिँ साथीहरू। अनि सो यो भिडियो चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु। भोलि नयाँ जोस नयाँ जागर नयाँ दिनको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेल कतै नगए विमला अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोस्। आजलाई चाहिँ बाई बाई साथीहरू।
Love you all.